एनपीएलको तयारी पुरा, दोस्रो सिजनमा 35 देखि 40 करोड आम्दानी हुने क्यानको अनुमान। पुराना पुस्ताका नेताले ढङ्ग पुर्याएनन्, सधन्यवाद बिदा गरौँ भन्दै मन्त्री पुन। पेट्रोल र डिजेलको मूल्य बढ्यो। एनपीएलको उद्घाटन खेलमा सबै टिकट बिक्री, टिकट नहुनेले घरमै बसेर हेर्नुहोस् भन्दै क्यान। दिल्लीको हावाको गुणस्तर गम्भीर श्रेणीमा। पशुपति क्षेत्रमा बाला चतुर्दशीको तयारी सुरु। जेनजी आन्दोलनमा भएको क्षतिको विवरण उपलब्ध गराउन सङ्घीय मामिला मन्त्रालयको आग्रह। गृहमन्त्रीले बोलाए केन्द्रीय सुरक्षा समितिको बैठक। आज बागमती, कोशी र गण्डकीका पहाडी तथा हिमाली भागमा मौसम आंशिक बदली। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 र डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले बढाएको हो। निगमले भारतबाट पेट्रोलमा 2.54 रुपियाँले र डिजेलमा 6.53 रुपियाँले बढेर आएको निगमले मूल्य बढाएको जानकारी दिएको छ। मूल्य परिवर्तनपछि काठमाडौँमा पेट्रोलको प्रति लिटर 161 र डिजेल मट्टीतेलको प्रति लिटर 147 रुपियाँ भएको निगमले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाल प्रिमियम लिग एनपीएलको भोलि हुने उद्घाटन खेलको सबै टिकट बिक्री भएको छ। पहिलो खेलका लागि सबै टिकट बिक्री भइसकेकाले टिकट नहुनेलाई घरमै बसेर खेल हेर्न नेपाल क्रिकेट सङ्घ क्यानले आग्रह गरेको छ। क्यानका सचिव पारस खड्काले सामाजिक सञ्जालमा भिडियो सन्देश मार्फत टिकट उपलब्ध नभएका वा प्राप्त गर्न नसकेका दर्शकलाई रङ्गशालामा आएर हुलजुल नगर्न पनि आग्रह गर्नुभयो। साथै उहाँले टिकट नहुने दर्शकले घरमै बसेर खेल हेर्न एनपीएल क्रिकेटलाई समर्थन गर्ने आफूले अपेक्षा राखेको बताउनु भएको छ। एनपीएल एउटा ब्रान्ड भइसकेकाले विश्वको ध्यान नेपाली क्रिकेटमा पर्ने हुँदा दर्शक तथा समर्थकलाई अनुशासित भएर खेल हेर्न क्यानले अनुरोध गरेको छ। साथै आउँदा दिनमा विश्व स्तरका धेरै खेलाडीलाई बोलाएर नेपालमा खेल्ने वातावरण बनाउने सन्देश दिनुपर्नेमा क्यानका सचिव खड्काको जोड रहेको छ। अहिले सिट सङ्ख्या निश्चित भएकाले क्यानको पहिलो खेलका लागि झन्डै 8000 टिकट बेच्न दिएको छ भने झन्डै 2000 टिकट खेलाडीका परिवार परिजन, आयोजक लगायतका लागि छुट्याइएको छ। त्यस्तै थप 3000 सिट पदाधिकारी, खेलसँग सम्बन्धित अधिकारी र पाहुनाका लागि छुट्याइएको छ। हिजो क्यानले गरेको पत्रकार सम्मेलनमा पनि सचिव खड्काले एनपीएलका खेलहरू भइरहेको समयमा कुनै पनि समूहलाई काठमाडौँ केन्द्रित आन्दोलन नगर्न समेत आग्रह गर्नुभएको थियो। भोलिदेखि त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुने दोस्रो संस्करणको एनपीएल क्रिकेटको सबै तयारी पुरा भएको छ। प्रतियोगितामा 8 टोलीबीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजले खेल्नेछन्। खेल दिउँसो 4 बजे सुरु हुनेछ। त्यस्तै दर्शकबिन, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियम लिग एनपीएलको दोस्रो संस्करणको तयारी पुरा भएको जनाएको छ। शनिबार एनपीएल बारे क्यानका सचिव पारस खड्काले पत्रकार सम्मेलन गरेर तयारी पुरा भएको जानकारी दिएका छन्। सचिव खड्काले दोस्रो सिजनमा 35 देखि 40 करोड रुपियाँसम्म आम्दानी हुने बताएको छ। एनपीएलमा 35 देखि 40 करोड रुपियाँसम्म आम्दानी हुन सक्ने अनुमान रहेको बताएका हुन्। खड्काले प्रायोजकबाट 15 करोड 30 लाख र सहभागी टिमहरूबाट 9 करोड, ओटिटीबाट 5 करोड 30 लाख र क्रिकेटबाट 8 देखि 12 करोडसम्म उठ्ने अनुमान क्यानको रहेको उनले बताएका छन्। क्यानले यस सिजन पुरस्कार रकमलाई गत वर्षकै कायम राखेको छ। जसअनुसार विजेता टोलीले 1 करोड 10 लाख पुरस्कार पाउनेछ भने उपविजेताले 51 लाख, तेस्रो हुनेले 25 लाख र चौथो हुनेले 15 लाख पुरस्कार पाउनेछन्। खेल तालिका क्यानले सार्वजनिक गरेको खेल तालिका अनुसार मङ्सिर 1 अर्थात् नोभेम्बर 17मा पहिलो खेल डिफेन्डिङ च्यालेन्ज जनकपुर र बोल्टेस र काठमाडौँ गोर्खा जनबीच हुनेछ। त्यस्तै लिग चरणको अन्तिम खेल डिसेम्बर 7 को आइतबार कर्णाली याक्स र जनकपुर बोलबीच हुनेछ। त्यस्तै प्लेअफका खेलाडीहरू डिसेम्बर 9मा पहिलो क्वालिफायर खेल हुनेछ भने डिसेम्बर 10मा इनिमेलर र डिसेम्बर 11मा दोस्रो क्वालिफायर खेल हुनेछ। त्यस्तै मङ्सिर 27 गते अर्थात् डिसेम्बर 13मा शनिबार एनपीएलको फाइनल खेल हुनेछ। क्यानले सबै खेलहरू बिहान 11 र र दिउँसो 4 बजेको समय तोकेको छ। दुई खेल हुने दिन यता समयमा खेल हुनेछन् भने एक मात्र खेल हुने दिन दिउँसो 4 बजेदेखि सुरु हुनेछ। त्यस्तै क्यानले लिग चरणका लागि 4 खेल भने दिउँसो 3:30 बजे सुरु हुने उल्लेख गरेको छ। त्यस्तै फाइनल खेलपछि 3:30 बजेदेखि नै सुरु हुनेछ। त्यस्तै टिकट दर क्यानले एनपिएल खेलका लागि टिकटलाई दुई श्रेणीमा विभाजन गरेको छ, जसमा साधारण र प्रिमियम रहेका छन्। उद्घाटन दिन र शनिबारमा खेलहरूका लागि साधारण टिकटको मूल्य 500 र प्रिमियम टिकटको मूल्य 1500 राखिएको छ। साताका अन्य दिन आइतबारदेखि शुक्रबार हुने खेलहरूका लागि साधारण टिकट 500 र प्रिमियम टिकटको मूल्य 1000 तोकिएको छ। प्लेटफर्म र फाइनल खेलका लागि भने टिकटको साधारण टिकटले 1000 र प्रिमियम टिकटको 2000 राखिएको छ। प्रतियोगिताका सबै खेल हेर्न चाहने दर्शकका लागि क्यानले सिजन पासको पनि व्यवस्था गरेको छ, जसको मूल्य 15,000 तोकिएको छ। प्रतियोगिताको आधिकारिक टिकटिङ पार्टनरका रूपमा खल्ती बाई आइएमई रहेको छ भने दर्शकहरूले खल्ती एप मार्फत सहजै आफ्नो टिकट किन्न सक्ने क्यानले जनाएको छ। साथै क्यानले प्रतियोगिताको पहिलो 6 दिनका खेलहरूका लागि टिकट बिक्री खुला गरेको छ। बिहिबार टिकट खोलेको 24 घण्टामै उद्घाटन खेलको सबै टिकट बिक्री भएको क्यानले जनाएको छ। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेनिङ खबरलाई एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै आजको लागि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060,